हाम्रो समाजमा अविवाहित नारीले आफ्नो हुनेवाला पति आदर्श र सद्गुणयुक्त र विवाहित नारीहरूले पनि आफ्नो जीवनसाथीको स्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै व्रत बस्ने हामीमा एउटा परम्परा रहिआएको छ। र यो तीज पर्व धेरै वर्षदेखि धेरै टाढा टाढा रहिरहनुभएका दिदीबहिनीहरू एक ठाउँमा भेट भई दुःख सुख साटासाट गरी, नाचगान गरी, रमाइलो गरी मनाउने पनि हाम्रोमा एउटा चलन छ। यसले पक्कै पनि हाम्रो समाजमा यी भातृत्व मेलमिलापको बढावा गर्छ भन्ने हामी विश्वास गर्दछौँ। यहाँहरूलाई मेरो एउटा आग्रह छ, तीज पर्वलाई केवल नाचगान, हरियो लुगा लाउने र रमाइलो गर्ने पर्वको रूपमा मात्र नलिदिनु हुन मैले यहाँहरूलाई विनम्र आग्रह गरेँ। यो हाम्रो समाजको धर्म, यो हाम्रो समाजमा धर्म, संस्कार र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको महिला सशक्तिकरणको गर्विलो प्रतीक पनि हो यो तीज भनेको। त्यही कारण यो तीज पर्वलाई हामीले रमाइलोको सँगसँगै एउटा महिलाहरूको एउटा छुट्टै पहिचानको पर्वको रूपमा पनि लिइदिन हुन मैले यहाँहरूलाई आग्रह गरेँ। म यहाँ केही कुराहरू राख्न चाहन्छु, जस्तै हाम्रो समुदाय, हाम्रो वडाको, हाम्रो समाजको विकास, हाम्रो वडाको समुन्नतिका कुराहरू गर्दै गर्दाखेरि महिला दिदीबहिनीहरूले गर्नुभएको योगदानको कुरालाई कहिले पनि नामेट गर्न, कहिले पनि बिर्सन सकिन्न। महिलाहरूको योगदानको कुरा नगरिकन वडाको विकासको कुराहरू अपूर्ण नै हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यस्तै हाम्रो वडा, हाम्रो समुदाय, हाम्रो समाज केवल घरहरूको संरचना मात्र होइन, यो सपना र सङ्घर्षको एउटा बगैँचा पनि हो। जुन बगैँचामा फुल्ने फुलहरू र त्यसका सुगन्धहरूमा महिलाहरूको त्याग, परिश्रम, मेहनत र करुणाको उत्पत्ति पनि हो भन्ने कुरामा हामी विश्वास राख्दछौँ। विकास भनेको केवल ढल बनाउने, विकास भनेको केवल सडक बनाउने र विकास भनेको ठुला ठुला गगनचुम्बी भवन बनाउने मात्र विकासलाई मान्न सकिन्न। हाम्रो बुझाइ विकास भनेको घर घरमा उज्यालो, हरेक आँगनमा खुसी र हरेक मनमा आशा र भरोसा भर्ने प्रक्रिया पनि हो। र यो सपना पुरा गर्नको लागि तपाईँहरू महिलाहरूको सहभागिता बिना पूर्ण हुन्छ भन्ने हामीले हाम्रो कल्पना भन्दा बाहिरको कुरा हो। मेरो एउटा सपना छ, हाम्रो वडामा, हाम्रो समाजमा, हाम्रो समुदायमा कुनै पनि महिला यस्तो नहोस् जसको आवाज नसुनियोस्। हाम्रो एउटा सपना छ, कुनै पनि दिदीबहिनीहरू यो वडामा, हाम्रो समुदायमा, हाम्रो समाजमा अवसरबाट वञ्चित नहोस्। हाम्रो एउटा सपना छ, कुनै पनि दिदीबहिनीहरूलाई यो समाजमा, यो वडामा सम्मानको वातावरण नदिएको नहोस्। र अन्त्यमा म धेरै कुराहरू राख्न चाहिनँ। आज यस कार्यक्रममा हामीले सम्मान गर्ने अहोभाग्य पाएका छौँ र आजको कार्यक्रममा सम्मान पाउनुहुने आदरणीय व्यक्तित्वहरूको कुराहरू त अघि हाम्रो सरोजा दिदीले राखिसक्नुभयो। यहाँहरूले हाम्रो समाज र हाम्रो देश र हाम्रो समुदायमा गर्नुभएको योगदानलाई हामी सधैँ सधैँ स्मरण गर्न चाहन्छु र यहाँहरूको मार्ग निर्देशलाई हामी सधैँ पछ्याउने कोसिस पनि गरिरहनेछौँ। र अन्त्यमा यस तीज भनौँ या महिला कार्यक्रमलाई केवल एक दिनको लागि महिलाको गुणगान गाउने, एक दिनको लागि महिलालाई सम्मान गर्ने दिनको रूपमा पनि हामीले यो परम्परालाई हामीले अब चाहिँ छोड्नुपर्छ भन्ने कुरा मैले यहाँहरूसम्म व्यक्त गरेँ। समाजका हरेक निर्णयका कुराहरूमा, समाजका हरेक विकासका कुराहरूमा महिलालाई पनि समान ढङ्गले, पुरुष जतिकै समान ढङ्गले काँधमा काँध मिलाएर लान पर्दछ र यहाँहरूको साथ र सहयोग भयो भने महिला पनि सक्षम छन्, महिलाले गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण आज हामीले सम्मान गर्न अवसर प्राप्त गरेका 5जना आदरणीय आमाहरूबाट पनि हामीले ज्ञान प्राप्त गर्दछौँ र महिला एकता भनेको सबैभन्दा शक्तिशाली एकता हो। मलाई पूर्ण विश्वास छ, हाम्रो समाज, हाम्रो वडा, हाम्रो समुदाय तपाईँ आमाहरू, तपाईँ दिदीबहिनीहरूको हातमा सुरक्षित नै छ। र म फेरि पनि के भन्न चाहन्छु भन्दा, यो वडाको शक्ति भनेको महिलाहरूको शक्ति हो। यो समुदायको शक्ति भनेको महिला शक्ति हो र यो वडाको शक्तिहरू भनेको पनि महिला दिदीबहिनी आमाहरूको शक्ति हो।